सीमा भनेको दक्षिणपट्टि मात्रै होइन, दक्षिण पूर्व र दक्षिण उत्तरमा पनि छ। उत्तरमा 11 ठाउँमा सीमा चीनले मिच्यो, तर यो राष्ट्रवादीहरूले एक चुई नबोल्यो र भारतले सीमा मिच्यो, सीमा मिच्यो। भाइ, अब तिमीहरूले मधेसीहरूलाई मूर्ख नसम्झी के। जब जब उपचुनाव आउँछ नेपालमा तब भारतको मुद्दा उछाल्छौ। तिमीहरू दिनभरि भारतलाई गाली गर्छौ, रातभरि भारतीय दूतावासमा कटोरी लिएर र भारतले फालेको हड्डी खान जान्छौ। तिमीहरू सीमामा बस्दैनौ, सीमामा हामी मधेसीहरू बस्छौं र सीमाका रक्षा हामीले गर्छौं, तिमीहरूले कहिले पनि गर्दैनौ। चीनले 11 ठाउँमा सीमा मिच्दाखेरि तिमीहरू चुई पनि बोल्न सक्दैनौ। भारतमा भारतीय सेनामा काम गर्ने तिमीहरू नै, भारत माता की जय भन्ने तिमीहरू नै हो, जवानी र पानी दिने तिमीहरू नै हो, भारतीय दलाल तिमीहरू नै हो, हामीहरू होइन। न हामी आफ्नो इमान बेचेका छौँ, न हाम्रो जवान बेचेका छौँ, न हामी आफ्नो केही पनि बेचेको होइन, तपाईहरू जस्तो होइन। जब अहिले उपचुनाव भइरहेको छ, भारतको मुद्दा उठाएर सीमाको मुद्दा उठाइएर यहाँ राष्ट्रवादको कुरो गर्नुहुन्छ। भारतसँग बहादुरहरूले सुरुङ खनेर युद्ध गर्छु भन्नेहरू त आज त भारतीयलाई त ज्वाइँ पो बनाइएको छ अरे। यो कस्तो राष्ट्रवाद हो? अब हामीहरूलाई मूर्ख नसम्झिनु। तपाई जुन भारतलाई गाली दिन्छ नि, भारतले बनाइदिएको स्कुलमा पढेको छ, भारतले बनाइदिएको हस्पिटलमा तिमीहरूले इलाज गराएको छ, भारतले बनाइदिएकोले तिमीहरूले त्यो कोलगेट समेत लगाएको छ, भारतले लेखिदिएको किताब पढेर आज अलिकति शिक्षित भएछ। तँलाई कालो वर्णको मधेसीहरू देख्न बित्तिकै धोती बिहारी र भारतीय देख्छ। अब त्यो जमाना गइसक्यो। मधेसीहरू नासाका वैज्ञानिकहरू भइसकेछ। तिमीहरूलाई शिक्षा दिने जम्मै मधेसीहरू नै हो। अब त्यो दुईटा राष्ट्रवादको कुरो नगर्नुस्, एकदम राम्रो तरिकाले सोच्नुस्। सीमामा हामी बस्यो, यो भन्दा अगाडि सीमामा एक इन्च पनि मिचिएको छैन। जबहरू यो बहादुरहरूको 140 वटा सीमामा सुरक्षा चौकी लगाएछ, अनि कसरी सीमा मिचियो त? मधेसमा एउटा पुलिस चौकी थिएन, अहिले हजारौं पुलिस गल्ली गल्लीमा, चौक चौकमा, ठाउँ ठाउँमा आर्मीको क्याम्प बसाएछ, गल्ली गल्लीमा, बस्ती बस्तीमा क्याम्प बसाएछ। अनि चोरी कसरी हुन्छ? चोर कसरी आउँछ? डाका कसरी हुन्छ? अब तपाईहरू सम्हाल्नुस्, हामी जात जातमा नलडाउनुस्। अब सबै बाठो भइसक्यो, त्यही भएर यहाँ इतिहास पढ्नेहरू पनि आइसक्यो। अब महेन्द्र मालाको पालो समाप्त भइसकेछ। एकदम ख्याल गर्नुस्, यो झुटो कुरो र अर्काको काँधामा टेकेर धेरै दिन चल्दैन। अब इतिहास हामीले नै पढाउँछौँ, पढाइराखेको थियो, यो कुरो सोच्नुस्। सुरुङ गोरेर लड्नेहरू त कहाँ पो कहाँ हराउँछ अरे। भारतीय दूतावासमा गएर डन्टा हेलाउँछ, चिनिया दूतावासमा गएर हेलाउन भन्न, चीनले सीमा मिचेको छ, प्रमाण छ, चुई बोल्न सक्छौ? पैसा लिएर पैसा लिन्छौ तिमीहरू, अर्काका हरेक दूतावासमा बटुको लिएर भिख माग्छौ, अनि त्यो राजदूतले छोड्छ तिमीहरूलाई? पैसा चाहियो, पैसा चाहियो, पैसा चाहियो, पैसा दिएपछि राष्ट्रवादी सबै हराउँछ। आज चुनाव आएछ, सप्तरीमा छ, पोखरामा छ, कहाँ कहाँ उपचुनाव छ, मधेसको जिल्लाहरूमा उपचुनाव छ। अब त्यो चुनाव कसरी जित्ने? अरू त भाँडो के त, भारतलाई गाली गर, मधेसीलाई गाली गर, अनि राष्ट्रवादी गर। त्यस्तो राष्ट्रवादीको अब पंखार चल्ने होइन। अब आइसक्यो वीरहरू। हामीहरूको पनि बाबुबाजेले कसैसँग सम्झौता गरिएन। 12,000 तिरहुत सेना थिए र अंग्रेजोसँग र मोगलसँग लड्दा लड्दै र गोर्खाली सेनाहरूसँग पनि लडेका हुन्। आज तपाई भारतलाई गाली गर्नुहुन्छ। तपाईहरू जवानको सेनाको पैसा बेचेर रगत खाएको छ, छोरी चेली बेचेर रगत खाएको छ, सबैको विदेशमा पब्लिक पठाएर रगत खाएको छ। मरुभूमिमा हामी 52 डिग्रीको घाममा मरेर सुर्त गरेर यो देशले पालेको छौँ। अनि फेरि राष्ट्रवादी भोटको बेलामा सबै नेपाली देख्ने, अधिकारको बेला आएपछि धोती र बिहारी मधेसी देख्ने, इन्डियनै देख्ने। तर भारतीय दूतावासमा रातभरि एमालेका, काङ्ग्रेसका, माओवादीका सबैका नेताहरू त्यहाँ लाइनमा बसेको हुन्छ। 2046 सालको आन्दोलनमा राजा विरुद्ध लडे आन्दोलन भएको बेलामा त्यतिखेर सबै एमालेका नेताहरू भारतमा, काङ्ग्रेसका नेताहरू भारतमा, माओवादीहरू सम्झौता गर्ने भारतमा। अनि कसरी राष्ट्रवादी? कुर्सी टिकाउने भारतीय दूतावासमा सर मेरो कुर्सी कसरी टिक्छ? भारतीयले दिएको अनुदानमा जम्मै पहाडे नेताहरूका छोराछोरीहरू पढे लेखेका छन्। यो सत्य तत्त्वको कुरो सुन्न तपाईहरू तयार हुनुहोस् के। यो झन्डा र फट्टाले काम अब चल्दैन, यो डन्डा हेलाएर काम चल्दैन, चिल्लाएर काम चल्दैन कि सबै जानिसक्यो यो कुरो। अब सबै पढे लेखेको भइसक्यो, सबै विदेश खटेको छ मान्छेहरू, विदेशमा सबै रङ हावा पाइसक्यो, के कस्तो भइरहेछ, को ठग्छ को ठग्दैन भन्ने कुरोहरू यो पनि याद गर्नुस्।